अझै पाकेको छैन यहाँ तलतिर, माथितिर कति धेरै पाकेको रहेछ। हामी माथितिर गएर पाकेको लिएर आएछौँ है। हेर्नुहोस्, डालै भाँचेर लिएर आएछौँ। थाकल टिपेर घरतिर फर्केको छौँ। हेर्नुहोस्, हामी थाकल टिपेको दुई दिन भएर आएको थाकल टिप्न। सिमल ताराको गाउँ हेर्न सक्नुहुन्छ पारि, यति धेरै राम्रो रहेछ, हेर्न सक्नुहुन्छ पारि। टिपेर घर फर्किएको अवस्था हो। अब हेर्न सक्नुहुन्छ थाकल कति धेरै पाकेको रहेछ। यति धेरै टिपेर ल्याएछौँ हामीले। यो अगाडि पनि बहिनीले लगेर गएको छ। यता थाकल देख्ने त कति टिपेछिस् तैँले,
काम धेरै भयो अनि फर्केको।
कति धेरै पाकेको थियो। सिमल तारातिर मकै पहिला छरेको खाने भएछ, हेर्न सक्नुहुन्छ पारि। धान फालेर नि गुवा लगाइदिएको छ। हेर्नुहोस् है साथीहरू, सिमल तारामा हनुमान मूर्ति बनाउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ। पारि यति राम्रो मूर्ति बनाउनु भएको रहेछ। यहाँनिर मन्दिर बनाउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर नि बनाउनु भएको रहेछ। कति धेरै राम्रो बनाउनु भएको रहेछ मन्दिर, हेर्न सक्नुहुन्छ पारि। यस्तो कति अर्को मूर्ति बनाउनु भएको रहेछ कि, हेर्न सक्नुहुन्छ।
साना उनीहरू देखाएको बाँदर रुखमा चढेर
हेर्नुहोस् त कति धेरै अर्को बनाउनु भएको रहेछ। यति धेरै पाकेको छ, हेर्न सक्नुहुन्छ फेरि। हेर्नुहोस् कति कालै कालै भएको छ कि। बनैभरि थाकलको बोटै बोट रहेछ, हेर्न सक्नुहुन्छ कति धेरै पाकेको छ। सब वनभरि थाकलको बोटै छ कि। हेर्नुहोस् त साथीहरू कति धेरै पाकेको। हजुरहरूले दिनुभएको छ कि नै खजुरको बोट यस्तो हुन्छ, यति धेरै फुलेको छ। हेर्नुहोस् हामी यति धेरै टिपेक्यौँ खजुर, कति धेरै पाकेको रहेछ।
खजुरको बोट यस्तो हुन्छ है साथीहरू, हजुरहरू चिन्नु भएको छ भने। अझ काँचो पनि थुप्रै छ, हेर्नुहोस्, पुरै खजुरै खजुरो बोट छ। हेर्नुहोस् है साथीहरू, यति धेरै खजुर पाकेको छ, हेर्न सक्नुहुन्छ, यति धेरै पाकेको रहेछ। हामीले थाकल पनि भन्छौँ, खजुर पनि भन्छौँ। कति धेरै पाकेको रहेछ। हेर्नुहोस्, आज म खजुर खान आएको छु। हेर्न सक्नुहुन्छ कति धेरै बोटहरू छन् खजुरको, कति धेरै पाकेको छ। ऊ त्यहाँनिर छ, यहाँनिर छ। तल भनिदियो के
खजुर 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 खाएको होइन खजुर।
चिउरी ढेँडी भन, मेवा पनि छ, हामीले खान्छौँ भन, सबै भन, कति मिठो होला भन कि
खाँदै खाँदै गर्छु र पिरो लाग्छ।
ढेँडी भन। गेडा खान,
के को?
गेडा खान। खानु जङ्गल छ, सिमल तारादेखि घर जाँदैछु।
दबाई हुँदै बजार हो।